सबैजनालाई नमस्कार। आज पनि मैले एउटा नयाँ भिडियो लिएर आइसकेको छु। स्पेसली आजको भिडियो चाहिँ हामीसँग जो स्टुडेन्टले जेएफटी एक्जाम पढ्नुहुन्न उहाँहरूले चाहिँ अपडेट भएको क्वेसनलाई हामीलाई पनि सेयर गरिदिन सेन्से वेबसाइटबाट भनेर धेरै स्टुडेन्टले, म्याक्सिमम् स्टुडेन्टले मेसेज गर्नुभएकोले गर्दाखेरि उहाँहरूको लागि, जो जो स्टुडेन्टले हामीसँग पढ्नुहुन्न उहाँहरूको लागि चाहिँ हामीले स्पेसली एउटा जेएफटी एक्जाममा आउने कन्भर्सेसन सेक्सनको भिडियो बनाउन लागिरहेका छौँ। जेएफटी एक्जाममा धेरै मात्रामा आइरहने क्वेसनलाई चाहिँ हामीले सिबिटी टेस्टको माध्यमबाट भिडियो बनाउनेछौँ। तपाईँहरूले चाहिँ भिडियोको अन्तिमसम्म सबै हेरेर बुझ्न सक्नुहुन्छ। तपाईँहरूले भिडियोमा भएको नोटहरूलाई सबै समग्रमा राम्रोसँगले लेख्नुहोला, पढ्नुहोला, सँगसँगै राम्रोसँगले गर्नुभयो भने चाहिँ तपाईँलाई सहज हुन्छ। यो क्वेसन चाहिँ अहिले जेएफटी एक्जाममा धेरै मात्रामा आएको प्लस अहिले अपडेट भएको क्वेसन हो। त्यो भएको हुनाले गर्दाखेरि तपाईँको जेएफटी एक्जाम तपाईँले प्रिपेयर गर्दै हुनुहुन्छ भने पनि तपाईँहरूलाई यो क्वेसन चाहिँ धेरै इम्पोर्टेन्ट हुनसक्छ। यो भिडियो सुरु गर्नुभन्दा पहिला चाहिँ तपाईँले च्यानलमा पहिलोचोटि मात्रै आज हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गर्न नबिर्सिनु होला। साथसाथै आफ्नो साथीहरूलाई पनि, सँगै पढेको साथीहरूलाई पनि सेयर गर्न नबिर्सिनु होला, ताकि सबै स्टुडेन्टले सहज रूपमा पास गर्न सजिलो हुनेछ। सिकेन्नी गोखाकुसिमास ताने परीक्षामा पास गर्नुभएछ है भन्ने कुरा रहेछ। जेएफटी एक्जाममा पास भयो होला अथवा कुनै पनि एउटा सिकेनमा पास गर्नुभयो होला। ओमेदतो गोजाइमास भनिरहेको छ। इसिकावा-सानले भन्छ दोमा आरिगातो, आरिगातो गोजाइमास र सुमिमासेन, तिनवटा कुरा छन्। तिनवटा मध्येमा सही एन्सर चाहिँ यहाँनिर आरिगातो गोजाइमास लाग्छ। भनेको तपाईँ एक्जाममा पास हुनुभएछ, तपाईँलाई बधाई छ है भनेपछि त धन्यवाद त भन्नु पऱ्यो नि त हामीले, होइन? दोमा आरिगातो भने चाहिँ अलिकति आरिगातो गोजाइमास भएको भए चाहिँ यो बेटर हुन्थ्यो, होइन? तर यहाँ के छ त, आरिगातो गोजाइमास सिधै आएको छ, त्यही भएर चाहिँ आरिगातो गोजाइमास लाग्छ। तर दोमा आरिगातो भन्न चाहिँ खासै नमिल्ने खालको अवस्था हुन्छ, किनकि यहाँ तोमोदाची भएको भए चाहिँ दोमा आरिगातो लाग्थ्यो। तर तोमोदाची भन्दा अलिकति माथिल्लो लेभलको साथीहरू हुन्छ दौड्यो भने चाहिँ एउटै कम्पनीमा काम गर्ने सहकर्मी भनेर बुझिन्छ। सहकर्मीहरूलाई हामीले रेस्पेक्ट गर्नुपर्ने हुन्छ, एउटै कम्पनीमा काम गर्ने व्यक्तिहरूलाई हामीले रेस्पेक्ट गर्नुपर्ने हुन्छ। यस्तो अवस्था गर्दा चाहिँ हामीले दोमा आरिगातो भन्दा पनि आरिगातो गोजाइमासको प्रयोग गर्न सकिन्छ। दुईजना मान्छेले कन्भर्सेसन गरिरहेको छन्। यहाँ चाहिँ बुढी आमाले केही वस्तु दिन लागिरहेको छ अनि यो मान्छेको चाहिँ सामान घोडा जस्तो छ, त्यसबाट यसले चाहिँ केही कुराहरू लिन खोजिरहेको जस्तो देखिन्छ चित्रमा। अब यसको आधारमा हामीले खोरे ओतोसी मास्ता यो भन्न छ, यो चाहिँ झरेको थियो नि तपाईँको भनेर यसले टिपेर दिइरहेको छ। अब टिपेर यसको सामान यसले दिएको छ अनि यसले पाएको छ भनेपछि के हुन्छ त, आसुइमासेन आरिगातो जाइमास सोरेवा इकिमासेन प्रयोग गरिरहेको छ। सोरेवा इकिमासेन भनेको त्यस्तो नहुनुपर्ने भन्ने टपिक छ। आरिगातो जाइमास भनेर धन्यवाद भन्ने हुन्छ। आसुइमासेनको प्रयोग गरिन्छ यस्तो अवस्थामा। किन सुइमासेनको प्रयोग गरिन्छ? जस्तो यसले सामान दिएको छ, यसले चाहिँ आरिगातो गोजाइमास धन्यवाद भन्नुपर्ने हुन्छ नि त, होइन? त्यस्तो अवस्थामा चाहिँ सुइमासेनको किन प्रयोग गरिन्छ भन्दाखेरि यहाँनिर आसुइमासेन सबैभन्दा पहिलोचोटि आउँदाखेरि चाहिँ आसुइमासेन, तर यहाँनिर केही आएको थियो, आसुइमासेन आएको थियो, त्योभन्दा पछाडि चाहिँ यहाँ बक्स भइदिएको छ, फेरि के लाग्थ्यो त, आरिगातो गोजाइमासको प्रयोग गरिन्थ्यो। सबैभन्दा पहिला चाहिँ कसैले केही कुराहरू जस्तो यसले सामान दिएको छ, सामान पाउने व्यक्ति यो हुन्छ, यो सामान पाउने व्यक्ति यो भइसके पछाडि के भन्छ त, तपाईँले मेरो सामान टिपेर दिनुभयो त्यसको लागि माफ गर्नु होला है भन्नुपर्ने हुन्छ नि त। हो, त्यही भएर सबभन्दा पहिला हामीले आसुमिमासेन प्रयोग गर्नुपर्ने हुन्छ सबैभन्दा सुरुमा। यदि कन्भर्सनमा सेम कन्डिसन यहाँनिर आसुमिमासेन आएर योभन्दा पछाडि चाहिँ कन्भर्सन आइदिएको भए अथवा खाली ठाउँ भर्ने बक्स आइदिएको भए चाहिँ आरिगातो गोजाइमासको प्रयोग गर्नुपर्ने अवस्था हुन्थ्यो। र तेस्रो क्वेसन छ एरुसान कोही नोमु भनिरहेको छ। एरुजी तपाईँले कफी पिउनुहुन्छ भनिरहेको छ, यसले खाना खाँदैछन् अथवा खाजा खाँदैछन्, त्यसबाट यहाँ कफी छ खान लागिरहेछन् के तपाईँले कफी पिउनुहुन्छ भनिरहेको छ। इए इतादाकिमास ओनेगाइसिमास के को देश होइन। इए भनेपछि नेगेटिभ क्रिया, नेगेटिभ क्रिया आइसकेपछि मलाई पुगो भन्नुपर्ने हुन्छ, त्यही भएर चाहिँ यहाँनिर के को देशको प्रयोग गरिन्छ। ओनेगाइसिमास भनेको चाहिँ ल दिनुहोस् न त भन्ने खालको अवस्था हुन्थ्यो। इतादाकिमास भनेको नि मैले पिउँछु भन्ने खालको अवस्था हुन्थ्यो। त्यही भएर चाहिँ माथिको दुइटा लाग्दैन, तलको यहाँनिरको एन्सर सही एन्सर चाहिँ के को देश हुन्छ। है अर्को जेएफटी एक्जाममा सबैभन्दा धेरै मात्रामा आइरहने क्वेसन मध्येमा यो पनि एउटा पर्छ। जस्तो हेर्नु त, माइनिची नान्जी मादे बेन्क्यो सिमासका प्रत्येक दिन कति बजीसम्म तपाईँले पढ्नुहुन्छ भनिरहेको छ। जिउचिजी मादे बेन्क्यो सिमास, म चाहिँ प्रत्येक दिन 11 बजीसम्म पढ्छु भनिरहेको छ। त्यसबाट 11 बजीभन्दा पछाडि अथवा 11 बजीदेखि यतिसम्म चाहिँ सुतेको टाइम देखाइरहेको छ। 11 बजीभन्दा पछाडि सुत्दो रहेछ। ए होइन, ए योभन्दा पछाडि चाहिँ तपाईँको खान्दोसी कोतोमा आएको भए चाहिँ सोनान्देशका प्रयोग गरिने अवस्था हुन्थ्यो। यहाँनिर चाहिँ तपाईँको सोनान्देशका कहीँ पनि लागेको छैन। अब हामीले बुझ्नु पऱ्यो के त भन्दाखेरि हे भन्दा पछाडि लाग्ने कन्भर्सेसन सोनान्देशका हुन्छ भनेर हामीले जेएफटी बेसिक कोर्स बुकमा पढिसकेको छ। अब यहाँनिर सोनान्देशका नआइसकेपछि हामीले अरू एक्स्ट्रा प्रयोग गर्नुपर्ने हुन्छ। यहाँ त यी देश नै अब कुनै पनि व्यक्तिले भनेको कुरालाई समर्थन गर्नुपर्ने अवस्था छ भने चाहिँ अथवा सकारात्मक कुराहरूको समर्थन गर्नुपर्ने अवस्था छ भने चाहिँ यी देश नै प्रयोग गरिन्छ। सुगै देश नै कुनै पनि कुरा हामीले एक्सपेक्टेसन गरेको हुन्छ त्योभन्दा धेरै काम त्यो भइरहेको छ भने चाहिँ सुगै देशनेको प्रयोग गरिन्छ। यहाँ ओसोई देशने लागिरहेछ। ओसोई देशने भनेपछि ढिलोसम्म है भन्ने खालको अवस्था छ। यहाँ ए ओसोई देशने भन्न चाहिँ पाइँदैन, यी देशने भन्न पाइँदैन, यहाँ चाहिँ सुगै देशने प्रयोग गर्नुपर्ने हुन्छ। किनकि यसले चाहिँ रातिको 11 बजीसम्म पढो भनेपछि त कस्तो राम्रो पढेको तपाईँले त 11 बजीसम्म पढ्नु हुँदो रहेछ भन्नुपर्ने अवस्था हुन्छ। त्यही भएर चाहिँ यहाँनिर हे भन्दा पछाडि आएको भए चाहिँ सोनान्देशका प्रयोग गरिन्थ्यो, तर यहाँ चाहिँ कन्भर्सनमा सोनान्देशका नआएकाले गर्दाखेरि हामीले अहिले लाउनु पर्ने हुन्छ यी देश नै प्रयोग गर्नुपर्ने अवस्था हुन्छ। अर्को पाँचौँ नम्बरमा छ खोन्दोनो निचोबी कारातिन सिआइओ मिनी किमास्का भन्दा छ। सिआई भने चाहिँ खेलकुद है, यो खेल भन्ने कुरा हुन्छ। सिआई याद गर्नुलाई खान्जी जेएफटी एक्जाममा यो खान्जी चिन्हमा पनि आउन सक्छ। अर्कोचोटिको आइतबार चाहिँ करातेको खेल छ, त्यो हेर्नलाई जानुहुन्छ भनेर सोधिरहेको छ।
यी देश हो, ठिक हुन्छ नि भन्ने कुरा गरेको छ। यी देश हो भन्ने लाग्दैन है। मोसिखास तारा सायद हुनसक्छ भन्ने खालको अवस्था छ। मोचिरोन भनेको अवश्य पनि भन्ने हुन्छ। यहाँको कन्भर्सनमा चाहिँ मोचिरोन इकिमास, अवश्य पनि म जान्छु भन्ने खालको अवस्था हुन्छ। वादासीमा इकिमास, म पनि जान्छु। तानसीमी देश नै रमाइलो गर्नुपर्छ है भन्ने कुरा आइरहेको छ। अब यहाँनिर लाग्छ एन्सर मोचिरोन देश अथवा मोचिरोन इकिमास। अर्को जेएफटी एक्जाममा आउने सबैभन्दा धेरै इम्पोर्टेन्ट, यो चाहिँ इरोदोरीबाट आउने क्वेसन हो, यो चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट है। दोकोदे निहोनको बेन्क्यो सिमास्ताका, कहाँ तपाईँले जापानिज भाषा अध्ययन गर्नुभएको थियो भन्दा त जीवन दे नेतृत्व बेन्क्यो सिमास्ता, आफैले मैले इन्टरनेटबाट पढेको थिएँ भनेर छ। ए सुगोइ देश ने, हेर्नु त, हे भन्दा पछाडि अघि भर्खर हामीले लगाएको थियौँ मासतिर भर्खरै सुगोइ देश नै लगाएको छ नि त यहाँनिर। ए सुगोइ देश ने, आफैले इन्टरनेटबाट सेल्फ स्टडी गर्नुभएछ, कस्तो राम्रो है। अब यहाँ त मामा देश, ए होइन ठिक ठिकै हो, मा सुन्ना कोतो देश होइन, त्यस्तो वास्तवमा त्यस्तो होइन नि। जिसिनका आरिमासेन, जिसिन भनेको आत्मविश्वास भन्छ, सेल्फ कन्फिडेन्स, मेरो आत्मविश्वास चाहिँ छैन भन्ने कुरा गरिरहेको छ। यतिमध्येमा सही एन्सर चाहिँ हाम्रो सुन्ना कोतो नाइदेश लाग्छ, किनकि जस्तै हो नि त कहाँबाट जापानिज भाषा अध्ययन गर्नुभयो भनेपछि मैले इन्टरनेटबाट गरेँ भनिरहेको छ, त्यसो भए त राम्रो होला है भनिरहेको छ। होइन, वास्तवमा त्यस्तो होइन नि, इन्टरनेटबाट पढ्दाखेरि कति कुरा तपाईँले जानिँदैन, त्यो नजानेको अवस्थामा चाहिँ तपाईँको सेन्सेसँग चेकुसिचो हुन पाउँदैन। यस्तो अवस्थाले गर्दाखेरि चाहिँ सुन्ना कोतो नाइदेश भन्न चाहिँ पाइन्छ यहाँनिर, जिसिन गारीमास भन्न, जिसिन गारीमासेन भन्न चाहिँ अलिक पाइँदैन। अर्को मामादेश भन्न पनि पाइँदैन। मामादेशको कन्डिसन तपाईँले हेरेदोरी बुक पढ्नु भएको छ भने मजाले त्यहाँ ग्रामर पनि पढ्नुभएको होला, एन फाइभमा पढ्दा पनि धेरै कुराहरू पढिसक्नु भएको छ महादेशको बारेमा। अहिलेको लागि चाहिँ सोन्ना कोतो नाइदेश हुन्छ। अर्को सातौँ नम्बरमा छ निहोनको सेन्सेई वा दोन्ना सेन्सेई देशका भनेको छ। यहाँ सबैभन्दा पहिला हामीले यो कुन व्यक्तिले कसरी बोलिरहेको छ भन्ने कुरा बुझ्नुपर्ने छ कन्भर्सेसनमा। त्यो बुझ्यो भने मात्रै हामीलाई कन्भर्सेसनमा ठ्याक्कै एन्सर चुज गर्न सजिलो हुन्छ। जस्तो ए नम्बरको मान्छेले भन्छ
नमस्कार, म सुभाष सेन्सेई। जापानमा काम गर्ने सपना देख्नु भएको छ? त्यसको पहिलो खुड्किलो हो जेएफटी परीक्षा। आउनुहोस्, सजिलो र प्रभावकारी तरिकाले जेएफटी को तयारी गरौँ। तपाईँलाई हार्दिक स्वागत छ।
जापानिज भाषाको सेन्सेई चाहिँ कस्तो खालको सेन्सेई हो भनिरहेको छ। जुन व्यक्तिले क्वेसन सोधिरहेको छ भनेपछि यो व्यक्तिलाई के छ त सेन्सेईको बारेमा जानकारी छैन भन्ने कुरा बुझ्नु पर्यो। बीले भन्छ यासासी सेन्सेई देशियो भनिरहेको छ। क्रियापदको अन्तिममा योको प्रयोग गरिन्छ भने त्यो व्यक्तिले नयाँ जानकारी दिएको अवस्था हुन्छ भन्ने खालको हामीले ग्रामर पढेको हुन्छ। हो त्यही सेम कन्डिसनमा के छ त यासासी सेन्सेई देशियो भनेको के रहेछ त बी भन्ने व्यक्तिलाई सेन्सेईको बारेमा जानकारी छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। योभन्दा बढी हेरौँ है त। सो त्यसका कोन्दो सेन्सेई हो नानी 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 भनिरहेको छ। आरिगातो जाइमास या ओनेगाइसिमास भनिरहेको छ। धन्यवाद, त्यसो भए चाहिँ प्लिज गरिदिनुहोस् न त्यो काम भनेर भनिरहेको छ। भनेपछि के रहेछ त भन्दाखेरि यो ओनेगाइसिमासले के गर्छ भन्दाखेरि कुनै पनि व्यक्तिलाई केही कुरा जानकारी भएको हुन्छ, हो त्यो जानकारी भएको कुराप्रति मलाई जानकारी छैन, त्यसको बारेमा काम गरिदिनु त भनेर त्यो फिक्स नै त्यो काम हुन्छ है भनेर अराउनु पर्ने अवस्था छ भने चाहिँ ओनेगाइसिमासको प्रयोग गरिन्छ भन्ने कुरा हुन्छ। जस्तो यहाँनिर हेर्नु त अब ए भन्ने व्यक्तिलाई जानकारी छैन सेन्सेको बारेमा, बी भन्ने व्यक्तिलाई जानकारी छ। अब यहाँ बीले भनिरहेको छ अर्कोचोटि चाहिँ म सेन्सेको सेउखाई सीमासेनका परिचय गर्ने होइन र भन्ने कुरा आइरहेछ होइन। सेउखाई सितेको दसाई परिचय गरिदिनुहोस् भनिरहेको छ। अर्को छ सेउखाई सीमा सेउका परिचय गरिदिउँ कि भनिरहेको छ। अब परिचय गरिदिउँ कि भन्ने काम चाहिँ कसले गर्छ भन्दाखेरि जुन व्यक्तिलाई जानकारी छ त्यही व्यक्तिले म सेन्सेको परिचय गराइदिन्छु भनिन्छ नि त होइन। त्यस्तो अवस्था छ भने चाहिँ के त सेउखाई सीमा सेउका सेन्सेको परिचय गरिदिउँ कि तपाईँलाई, सेन्से चिनाइदिउँ कि तपाईँलाई भनेको छ। चिनाइदिनुहोस् न त, तपाईँले चिनाइदिनुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु, त्यसको लागि धन्यवाद। अर्कोचोटि प्लिज मलाई चिनाइदिनुहोस् भन्ने कुरा जस्तो त्यो चाहिँ सेउखाई सीमा सेउका भन्ने चाहिँ सही एन्सर हुन्छ। ल अर्को यो जेएफटी एक्जाममा आउने 100% क्वेसन मध्येमा यो पनि एउटा पर्छ। यसमा तपाईँको यो तपाईँले खानो केही पढ्नु भएको छ, उकेमी केही पढ्नु भएको छ, अनि त्यसबाट उकेमी केही पढ्दाखेरि पनि तपाईँको हामीसँग एउटा सक्रिय उकेमी केही हुन्छ र अर्को निष्क्रिय उकेमी केही हुन्छ भनेर पढाइसकेको छ। अनि सक्रिय उकेमी केहीमा पनि हाम्रो दुईवटा कन्डिसन हुन्छन्, एउटा सकर्मक वाक्यबाट अथवा कर्तृवाच्यबाट बन्ने सक्रिय उकेमी केही भनेर पढेको हुन्छ। अर्को निष्क्रिय उकेमी केहीमा चाहिँ हामीले भाववाच्य भनेर पढेको हुन्छ। त्यो चाहिँ ग्रामर जेएफटी एक्जाममा एकदमै धेरै इम्पोर्टेन्ट। यो उकेमी केहीको बारेमा सक्रिय उकेमी भनेको के हो र निष्क्रिय उकेमी भनेको के हो भन्ने कुरा बुझ्नु जरुरी हुन्छ। त्यसमा चाहिँ व्यक्ति प्रधान क्रियाहरू हुन्छन् अथवा चाहिँ कर्ता बेस भएका क्रियाहरू हुन्छन् अथवा सब्जेक्ट बेस भएका क्रियाहरू हुन्छन्। यदि तपाईँले ग्रामरको भिडियो हेर्नु भएको छैन भने चाहिँ मैले माथि आई आइकनमा ग्रामरको भिडियो राखिदिएको छ, तपाईँले त्यो आई आइकनमा क्लिक गरेर पनि भिडियो हेर्न सक्नुहुन्छ। ल हेर्नु है त, खोमिन खान खारा होसिरासे देश के रहेछ त, कोमिन खानबाट एउटा होसिरासे बजिरहेको छ है, बजिरहेको छ। होन्जे चाहिँ जियोजी खारा आज चाहिँ 14 तारिक 14 बजेबाट भनेको 2 बजेबाट मोमेजी होरु नि होइते मोमेजी भन्ने हलमा खाराओके ताइ खाइगा खाराओके भन्ने प्रतियोगिता खाइसाई नानी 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 भनिरहेको छ। मिनासामाना गोराइजियो ओमाची तेमास सबैजनालाई हामीले प्रतीक्षा गरिरहेका छौँ भनिरहेको छ। यहाँनिर कन्भर्सनमा हाल्नुपर्ने कुरा चाहिँ सीमास छ, सारेमास र देखिमास भन्ने छ। यो सीमासको खाना उकेमी केही भनेको सारेमास भइहाल्छ, सकिहाल्यो। यो देखिमास लाग्दैन है। सीमासको उकेमी सारेमास नै लाग्छ भनेको रिजन चाहिँ के हुन्छ भन्दाखेरि हामीले यस्ता खालका वाक्यलाई चाहिँ निष्क्रिय वाक्य भनिन्छ। यो ग्रामरको भिडियो हेर्नुलाई सबैजनाले निष्क्रिय वाक्य भनिन्छ। निष्क्रिय वाक्यमा के हुन्छ भन्दाखेरि कहिले भएको छ भन्दाखेरि ठ्याक्कै मिति हुन्छ, त्यस पछाडि कहाँ भएको छ भन्दाखेरि ठ्याक्कै नियोइते लाग्छ, कहाँ भएको छ, कहिले भएको छ र के भएको छ। के भएको छ भन्दाखेरि चाहिँ खाराओके ताइखाइ भएको छ भन्ने खालको अवस्था हुन्छ। खाराओके ताइखाइ भन्ने खालको घटना छ भने घटनाको पछाडि जहिले पनि गा पार्टिकल लाग्छ भन्ने खालको कन्डिसन हुन्छ। यहाँनिर के छ त हाम्रो गा पार्टिकल पनि छ। यदि निष्क्रिय उकेमी छ भने, सक्रिय उकेमीमा चाहिँ गा पार्टिकल लाग्दैन, गा पार्टिकल लाग्नु चाहिँ दामी हुन्छ है। तर निष्क्रिय उकेमी छ भने चाहिँ उकेमीको अगाडि जहिले पनि गा पार्टिकल लाग्छ भनेर पढ्नुपर्ने हुन्छ। त्यस्तो अवस्था भएकोले गर्दाखेरि चाहिँ यहाँनिर खाइसाई सारे मास चाहिँ जेएफटी एक्जाममा आउने इम्पोर्टेन्ट क्वेसन हुन्छ। यहाँनिरको अप्सन पनि खाइसाई सारे मास नै लाग्छ, यसरी बुझ्नुपर्ने हुन्छ। 9 नम्बरमा छ, सजिलो छ, जितेन्सियाका नाकुनातन देशका साइकल हराएको थियो अथवा हराएको छ भन्दा छ हाई थोरारेता खामो सिरेमासेन। सजिलो छ, खामो सिरेमासेन आउँछ भने त्योभन्दा लाग्ने कन्भर्सन अगाडि मोसी खासी तारा लाग्छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। अगाडि लाग्छ हाम्रो मोसी खासी तारा। हाई मोसी खासी तारा तोरारेता खामो सिरेमासेन, सायद चोरिएको हुनसक्छ भन्ने कुरा छ। देखिरेबा भनेको चाहिँ सकेसम्म भन्ने खालको अवस्था छ। तातोइबा भने चाहिँ फर इक्जाम्पल भन्ने हुन्छ, यहाँनिर यो लाग्दैन। र दसौँ नम्बरमा छ खाइन खादो मोची देशका भनेर जेएफटी एक्जाममा आउने यो 100% क्वेसन एउटा। जेएफटी एक्जाममा योचोटिको सेड्युलमा जुन जुलाईमा पनि आइरहेको छ, अरू अरू सेड्युलमा पनि आइरहेको छ, अगस्त र सेप्टेम्बरको सेड्युलमा पनि धेरै मात्रामा अपडेट हुने क्वेसन मध्येमा यो पर्छ। खाइन खादो मोची देशका भनेको छ, तपाईँले सदस्यता कार्ड भएको एउटा सदस्य कार्ड अथवा पोइन्ट कार्ड भने जस्तो त्यो पोइन्ट कार्ड तपाईँले लिएर आउनुभएको छ भनेको छ। आ नानी नानी सो देशका जिखाइ ओमोची कुदासाई। अब यसले के गर्छ त, टाउको यसो कनाइरहेको छ भनेपछि के त यसले चाहिँ पोइन्ट कार्ड लिएर आएको छैन, बिर्सिएको छ क्यार अथवा केही भएको होला होइन। वासुरेते मिमास्ता, मैले बिर्सिएर हेरेँ भन्ने खालको अवस्था हुन्छ, यो लाग्दैन। वासुरेते इमास्ता, मैले बिर्सिरहेको थिएँ भन्ने लाग्छ, यो पनि लाग्दैन। वासुरेते सीमाई मासिता, कुनै पनि काम गरिसकेको, घटना सम्पन्न भइसकेको, तर त्यो घटना सम्पन्न भइसके पछाडि कुनै पनि व्यक्तिलाई पछुतो भएको अवस्था छ भने चाहिँ त्यो सीमाइमास्ताको प्रयोग गरिन्छ नि, हामीले ग्रामर पढिसकेको छ। त्यही भएर के लाग्छ त यहाँनिर पोइन्ट कार्ड ल्याउनु भएको छ, आह माफ गर्नु होला वासुरेते सीमाइमास्ता, मैले बिर्सिएँ, मलाई बिर्सिएर पछुतो भयो ए भन्ने व्यक्तिले भन्छ। अब सो देशका त्यसो भए चाहिँ जेखाइ मची कुदासाई, अर्कोचोटि लिएर आउनुहोस् भन्दा छ। वासुरेते सीमाइमास्ता खालको ग्रामर लाग्छ। 11औँ नम्बरमा छ जेएफटी एक्जाममा आउने यो पनि एकदमै धेरै इम्पोर्टेन्ट क्वेसन। माइनिची हामी देश ने भनेको छ, प्रत्येक दिन पानी परिरहेको छ है, मेन्दोकुसाई देश ने होइन। अब प्रत्येक दिन जस्तो यो तपाईँको जेएफटी एक्जाममा आउने यो खान्दोसीको तपाईँ यति भन्दा बाहेकको यो चाहिँ ग्रामर युज गरेको छ होइन। यो ग्रामरभन्दा बाहेकको यदि खान्दोसीको तपाईँ लागेको छ भने चाहिँ तपाईँले के बुझ्नुपर्छ भने यहाँनिर आउने कन्भर्सन माइनिची आमी देश नै लागेको छ भने तलतिर चाहिँ इयानी नारीमास अथवा इयानी नारीमास नै चाहिँ जेएफटी एक्जाममा एउटा क्वेसन स्योर आउँछ है त। तर यहाँ चाहिँ त्यो खान्दोसीको तपाईँ भन्दा पनि ग्रामरको बेस प्याटर्नमा बनाएर आएको छ वाक्य, त्यही भएर चाहिँ ग्रामरमा इयानी नारीमास भन्दा पनि यस्तो खालको ग्रामर युज गरेको छ। हेरौँ है त। माइनिची आमे देशने प्रत्येक दिन पानी परिरहेको छ है। आस्था आमेगा नानी नानी देखाके मासेनका, भोलि पानी नानी नानी भोलि पानी केही भयो भने अथवा केही हुन्छ घुम्न जाने होइन र भनिरहेको छ। सो देशने सानपनि किमास्यो हो है, घुम्नलाई चाहिँ के त पार्कतिर यसो घुम्नको लागि जाउँ भन्ने कुरा गरिरहेको छ। ए यी देशने ठिक छ हुन्छ है, साम्पो गर्न जाउँ भन्ने खालको टपिक छ। यहाँ चाहिँ फुरिसौ लगाइरहेछ, फुत्तारा फुराना खातारा लगाइरहेछ। हेरौँ है त, प्रत्येक दिन पानी परिरहेको छ है, भोलि चाहिँ पानी पर्छ जस्तो घुम्न जाने होइन र भन्न मिल्दैन, पानी पर्यो भने घुम्न जाने होइन र निस्किने होइन र भन्न मिल्दैन। के लाग्छ त? आमेगा फुराना खातारा भोलि पानी परेन भने घुम्न जाने होइन र, हो है घुम्न जाउँ है भन्ने कुरा आइरहेको छ। त्यही भएर चाहिँ के छ फुराना खातारा यदि पानी परेन भने हामी नगरौँ अथवा केही काम गरौँ भन्ने खालको टपिक छ। यहाँनिर चाहिँ फुराना खातारा सही एन्सर हुन्छ। अर्को 12औँ नम्बरमा छ, यो पनि जेएफटी एक्जाममा आउने, यो चाहिँ रिडिङको सेक्सनमा पनि धेरै मात्रामा आइरहेको छ, जेएफटी एक्जाममा धेरै मात्रामा आउने क्वेसनभित्र पर्छ। अर्को लिसनिङको सेक्सनमा पनि धेरै मात्रामा जेएफटी एक्जाममा आउने क्वेसनभित्र पर्छ। राइसु सातो सानो थान्ज्योबी पाती दोकोदे सिमासका भनेको छ। खारा र होसेले बोलिरहेको छ, खारासानले भनिरहेको छ अर्को हप्ता चाहिँ सातोसानको बर्थडेको पार्टी छ, त्यो पार्टी चाहिँ कहाँ गरौँ त भनिरहेको छ। इटालिया रियो रेस्टुरेन्टका इतो मैमास, इटालियन खाना खान पाइने रेस्टुरेन्ट चाहिँ मलाई ठिक हुन्छ जस्तो लाग्छ भनेर होसेसानले भनिरहेको छ। फेरि खारासानले भन्छ इटालिया रियो देशका इटालियनको खाना खाने पसलको अथवा रेस्टुरेन्टमा हो त भनिरहेको छ। ए सातोसान इटालिया रियोका नानी नानी तो इतेमास्ता ज्या सो सिमास्यो भनिरहेको छ। भनेपछि के रहेछ त भन्दाखेरि अर्कोचोटि चाहिँ यो अर्को हप्ता चाहिँ सातोसानको बर्थडे छ, पार्टी कहाँ गरौँ भन्दाखेरि होसेसानले उसमा के गरिरहेको छ भन्दाखेरि इटालियन खानेकुरा पाइने रेस्टुरेन्टमा गर्दा ठिक हुन्छ जस्तो लाग्छ भनिरहेको छ। इटालियन खानेकुरा पाइने पसल हो, सातोसानले चाहिँ ए भनेको त हाई भनेको के रहेछ त अब पाइने पसलमै गर्छन् भनेको कुरा भइहाल्यो। अब के छ त सातोसानले चाहिँ इटालियन खानेकुरा नानी नानी भनेर भनेको थियो, त्यसो भए त्यही नै गरौँ भनिरहेको छ। कन्भर्सेसनमा सबै कुरा उस्तै जस्तो लागे पनि यसमा सही एन्सर एउटा भन्ने चाहिँ ठ्याक्कै थाहा पाइहाल्नुपर्छ। सुकी नातो इत्तेमास्ता एउटा कन्डिसन छ, सुकी दातो इत्तेमास्ता, सुकी दाता तो इत्तेमास्ता, दाइसुकी नातो इत्तेमास्ता। अब हामीले बुझ्नुपर्ने ग्रामर के पढेको थियो, ग्रामर पढ्दाखेरि एन्फोमा भन्दाखेरि तो इत्तेमास्ता अथवा किकी मास्ता भन्दा अगाडि लाग्ने चाहिँ जहिले पनि फुचुकै प्रयोग गरिन्छ भनेर पढेको हुन्छ। यति मध्येमा हाम्रो सुकी भनेको केओसी छ। यदि यहाँनिर भवै आएको भए पनि के हुन्थ्यो त हाम्रो फुचुकै प्रयोग गर्नुपर्ने हुन्थ्यो। त्यस्ताहरू नै यहाँ प्रत्येक अप्सनमा चाहिँ हाम्रो सुकीको कुरा गरेको छ। सुकी भनेको नाकेउसी भयो, नाकेउसी भनेको ना हुन्छ, क्रियापदको अन्तिममा ना हुन्छ, नालाई काटेर हामीले दामा प्रयोग गर्नुपर्ने अवस्था हुन्छ फुचुकैमा प्रयोग गर्दाखेरि। अब के हुन्छ त हाम्रो नाकेउसीको फुचुकै भनेको त सुकी अनि त्यस पछाडि दा हुन्छ, सुकी दा तो इतिमासिता। यो पनि यो जेएफटी एक्जाममा एकदमै धेरै आइरहने क्वेसन मध्येमा यो पनि पर्छ। जस्तै हेर्नु त दौजो भन्दा चाहिँ यहाँ चाहिँ एउटा मान्छे खुट्टा यस्तो फ्र्याक्चर भएर बसिरहेको छ क्या, अर्को मान्छेले चाहिँ यहाँ बस्नु भनेर यसो केही अनेकाइ गर्न खोजिरहेको छ। हेर्नु त दौजो प्लिज यहाँ बस्नुहोस्, सिट डाउन भन्ने कुरा गरिरहेको छ। आ नानी नानी आरिगतो जयमास इए भन्न छ। फर्स्टमा छ तासुकारीमास, हेल्पफुल भयो सहयोगी भयो भन्न छ। के कौ देश, अँ ठिक छ म धेरै पुगिसक्यो भन्ने अवस्था छ। सुइमासेन माफ गर्नुहोला, ओसी आवासिनी तपाईँको खुसीको कामना गर्दछु भनिन्छ। सबै उस्तै उस्तै लागे तापनि तपाईँले यति मध्येमा एउटा एन्सर चाहिँ अघि मैले के भनेको थिएँ भन्दाखेरि यसले व्यक्तिले भनिरहेको छ यहाँ बस्नुहोस् भनिरहेको छ, यो मान्छे बसिरहेको थियो क्या, उठेर यहाँ बस्नुहोस् भनिरहेको छ भनेपछि यो जुन बिरामी मान्छे थियो त्यो मान्छे त्यहाँ गएर बस्न लागिरहेको छ। यसले बस्नुहोस् भन्ने व्यक्ति चाहिँ यसले भनिरहेको छ। अब बी भन्ने मान्छेले बस्न पाएपछि के भन्नुपर्छ त आरिगातो गोजाइमास्ता आएको भए पनि हामीले आरिगातो गोजाइमास प्रयोग गर्न पाइने थियो। अघि मैले के भनेको थिएँ भन्दाखेरि कुनै व्यक्तिबाट केही सेवा सुविधा लिइसके पछाडि चाहिँ हामीले त्यो व्यक्तिमा भन्नुपर्छ सबैभन्दा पहिला चाहिँ सुमिमासेनको प्रयोग गर्नुपर्छ। यो हामीले अघि लेसन क्वेसन नम्बर वानमा पनि भर्खरै हामीले पढेको थियौँ। क्वेसन नम्बर टूमा रहेछ हेर्नु त यहाँ आसुइमासेन, कुनै पनि व्यक्तिले केही कुरा सेवा सुविधा पाइसकेपछि हामीले सबैभन्दा पहिला चाहिँ आसुइमासेन प्रयोग गर्नुपर्छ भनेको थियो। सेम कन्डिसन यहाँ पनि क्वेसन रहेछ। ल सेम क्वेसन यहाँ पनि छ। यहाँनिर चाहिँ आसुइमासेन सबैभन्दा पहिला चाहिँ आसुइमासेन, अघि मैले के भनेको थिएँ भन्दाखेरि यहाँनिर आसुइमासेन लागेको छ भने त्योभन्दा अगाडि कन्भर्सेसनमा लाग्यो भने आरिगातो गोजाइमास प्रयोग गर्नुपर्छ पनि भनेको थिएँ। तपाईँले अगाडि पनि आउन सक्छ कन्भर्सेसन भर्ने, पछाडि पनि आउन सक्छ, जताबाट आए पनि तपाईँले बुझ्न सक्नुपर्छ। अहिलेको लागि चाहिँ कन्डिसन आसुइमासेन दौजो आसुइमासेन आरिगातो गोजाइमास, माफ गर्नुलाई धन्यवाद भन्ने कुराहरू छ। ये केही फरक पर्दैन भन्न छ। ल यति गर्दै तपाईँले समग्रमा क्वेसन गर्न सकिएछ। अब यसको एन्सर पनि चेक गरौँ हामीले, सबै क्वेसन मिलेको छ छैन। तपाईँले पनि यसरी सिबी टेस्ट गरेर मजाले जेएफटी एक्जाममा कुन कुन क्वेसन आउँछन् अपडेट भएको क्वेसनहरूलाई पनि हेरेर गर्न सक्ने अवस्था चाहिँ हुन्छ। ल मेरो चाहिँ म पास भइसकेको छु। 80वटा 80 नम्बरको क्वेसन रहेछ, 80मा 80वटै क्वेसन मिलिसकेको छ। पास मार्क्स 64 रहेछ, भनेको 80% पास मार्क्स आउनै पर्दो रहेछ। सबै क्वेसन करेक्ट भइसकेको छ। र यति भन्दै हाम्रो कन्भर्सन सेट टूवाला क्वेसन पनि सकिसकेको छ। तपाईँलाई भिडियो कस्तो लागेको छ, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया चाहिँ कमेन्टमा कमेन्ट गर्न नबिर्सिनु होला। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानलमा सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि सँगसँगै आफूसँगै पढेको साथीहरूलाई पनि भिडियोलाई सेयर गर्न नबिर्सिनु होला। अनि हामीसँग अनलाइन क्लास लिन चाहनुहुन्छ भने चाहिँ यहाँ तल देखाएको वाट्सएप नम्बरमा फोन अथवा म्यासेज गरेर पनि हाम्रो अनलाइन क्लास लिन सक्नुहुन्छ। भन्दै समग्रमा आजको भिडियो सकिसकेको छ। अर्कोचोटि अपडेट भएको नयाँ सिबी टेस्टको भिडियो पनि म छिटै लिएर आउनेछु। फुल भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियोको प्रतीक्षा गरेर बस्नुहोला, अर्को नयाँ भिडियो चाँडै नै आउनेछ।